हामीले बेसिकली यो हाम्रो च्याप्टरमा we have to write essay हो। यो एसे भनेको के हो? के हो एसे भनेको? जस्तो एउटा कुरा टपिकमा लेख्ने हो भने टु the Skylark T.S. इलियटले लेख्यो, स्काइलार्कको बारेमा लेख्यो, त्यो टपिकमै लेख्या हो हैन। तिमीहरूले मेजर इङ्ग्लिस पढ्नेहरूले त्यो ग्रेट ग्याट्सबी पढ्यो होला नोभल, त्यो नोभल पनि एउटा टपिकमै लेखेको हो हैन र? हो, टपिकमै लेख्ने हो भने हो। मैले सोध्न खोजेको कुरा, है हल्ला चाहिँ नगर है, अब म तिमीहरूकै जाँचको इम्पोर्टेन्ट कुरा भन्दैछु। यो एसे जस्तै poetry, drama, film, fiction, story, मैले भन्न खोजे यिनीहरू वर्ड्सले आर्ट क्रिएट गर्दा आर्ट क्रिएट गर्ने भेरियस डिफ्रेन्ट मिडियम्सहरू छ, मोड्सहरू छ। कसैले पेन्टिङले आर्ट क्रिएट गर्छ, कसैले म्युजिसियनले साउन्डले क्रिएट गर्छ, स्कल्पचरले ढुङ्गा माटोले क्रिएट गर्छ, त्यसै गरी पोएटले वर्ड्सले क्रिएट गर्छ आर्ट। त्यो वर्ड्सले आर्ट क्रिएट गर्दा उसले जेनरली यो चारवटा विधामा लेख्छ हैन र? हो, these are the genres of literature. अब मैले सोध्न खोजेको कुरा के हो भने यो तीनवटा जनराको काम भनेको इन्टरटेनमेन्ट हो। यो ट्याब जस्तो हो, ट्याबेले ट्याब खान्छ, झ्याप हुन्छ, मजामा बस्छ नि। यो ठ्याक्क पढ्ने ट्याबेहरूको लक्षण हो। यो पढ्न मनपर्छ भन्ने ट्याबेहरू हुन्छन् नि, किताबका ट्याबेहरू, तिनीहरूको लागि चाहिने जनरा हो। तिनीहरूले पढ्छन्, रमाइलो लिन्छन्, बस्छन् हो। तर कसैले पढ्न रमाइलो लाग्छ भन्दा एसे पढेको सुनेको छौ? त्यो मार्क्सिजमले दिमाग नभुटी, डेमोक्रेसीले दिमाग नभुटी, अलिकति दिमाग नफुस्किकन एसे पढ्न त बस्दैन मान्छे, बस्छ? बस्दैन। अनि अर्को कुरा, स्कुल लाइफहरूमा पनि अहिलेसम्म आउँदा कहिले पोएट्री लेख भनेर जाँचले सोधेन, ड्रामा लेख भनेर पनि सोधेन, बरु स्टोरी कहिलेकाहीँ दुई चारवटा प्रम्प्ट्स दिएर लेख भन्यो, त्यो पनि मुस्किलले एक दुईचोटि, त्योभन्दा बढी भनेको छैन हो। तर एसे त सधैँ लेख्न सिकाएको छ त, सानोमा काउको एसे लेखायो, 10 क्लासमा आएपछि बल ठुलो कि विद्या ठुलो लेखायो, अहिले आएर जेन्डरको कुरा गर्दैछौ र एजुकेसनको, होइन र? तर एसेले त पिछा छोड्या छैन। यो एसे हो के र विद्यार्थीमा किन बढी एसे दिइन्छ? र अहिले पनि तिमीहरूको जाँचको क्वेसन हेर त एसे नै लेख भन्छ धेरै ठाउँमा हो। के हो यो essay? What is this essay and why students are asked to write the essay? Do you have any idea about it?
To convince.
हजुर?
To convince.
Okay, what is that convince? I take that word.
Persuade गर्न।
Persuade गर्न। यो मेजर इङ्ग्लिसको फिक्सनमा त्यो एउटा छ लिटरेचर भन्ने, त्यहाँ घोकाएको लाइन हो। मलाई बुझाउनु पर्यो, मलाई बुझाउनु पर्यो त्यो कुरा। अङ्ग्रेजीमा बुझ्दिनँ, मलाई नेपालीमा बुझाउ त्यो कुरा।
टाइटलै आफ्नो
सबै एसेको एउटा एउटा मतलब थिमहरू हुन्छ नि त। अब त्यतिकै एसे पढ्दैमा त अब के फ्रुटफुल भएन भने काम छैन होइन। अब त्यसलाई के मिनिङफुल हुनु पऱ्यो, अनि अब त्यो पढेपछि रिडरहरूले चाहिँ केही गेन गर्नु पर्ने हुन्छ।
त्यो त पोएट्रीले पनि दिन्छ, त्यो त ड्रामाले पनि दिन्छ, होइन र?
होइन, हामीले सब्जेक्टमा होइन, बुझाइ चाहिँ कस्तो छ भनेर।
सब्जेक्ट म्याटरको बुझाइ हेर्ने हो भने पोएट्री भन्दा डेन्जर तरिकाले कसैले पनि हेर्न सक्दैन। ल्याङ्ग्वेजको युज पोएट्रीमा भन्दा एक्सट्रिम कहीँ हुन्छ? सब्जेक्ट म्याटरको लागि ठुलो सब्जेक्ट म्याटर थोरै शब्दमा रिप्रेजेन्ट गर्नुपर्छ पोएट्रीमा, त्योभन्दा ठुलो कुरा केही हुन सक्छ?
एसेमा चाहिँ समय सापेक्ष चेन्ज हुनु पर्यो
Exactly, that's for persuasion. You all are right there है। अब यसरी बुझौँ यसलाई। मार्क्सिस्ट भन्छौँ नि हामी यहाँ, मार्क्सिजम पढायो होला नि थियोरिजहरूमा। त्यो मार्क्सिजमको अल्टिमेट एम के हो? मार्क्सिजम भनेको के हो? ल छोडिदिउँ यो essay, let's talk about Marxism. के हो मार्क्सिजम भनेको?
समाजमा भएका सबै नागरिकलाई इक्वली उस गर्नको लागि।
उसो भए हाम्रो मार्क्सिस्टले यतापट्टि मधेसी, उतापट्टि थारू, उतापट्टि लिम्बू, उतापट्टि जातको कुरा गरेर ठिक गरे हो त? झन् विभाजन बनाइदियो, होइन र? Let me tell you something about Marxism.
Marxism त धनी र गरिब वर्ग बिच
धनी र वर्ग गरिब वर्गबीच बराबरी गर्ने।
बराबर के अरे।
उसो भए त्यो योद्धा एउटा लडेको घाइते योद्धा ऊ त्यहाँ सरकारी वीर हस्पिटलको बेडमा सुतेको छ, प्रचण्डजी 12 लाखको बेडमा सुत्छन्।
त्यो त अब हामी उसले हो नि त सर, उसले लेखाएको त हो नि।
होइन, हामीले त पढ्ने हो नि त्यस्तो त। अब त्यो पढ्दैन त के हुन्छ त?
हजुर,
उसले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गरेको हो नि त, उसको हिसाबले हो।
उसो भए सिद्धान्त म पनि ठुल्ठुला कुरा गर्छु,
होइन, जस्तो उसले
तर आचरणमा भएन भने केही मजा आयो?
होइन, त्यो त अब अप्लाई गर्नु पर्यो नि त उसले।
तिमीले संविधान किन परिवर्तन गर्यौ भने जिन्दगीमा प्रत्यक्ष प्रभाव परोस् भनेर।
सर, अब
7 सालमा संविधान जब चेन्ज भयो, रुल चेन्ज भयो, त्यतिखेर आएर मेरो हजुरबाउले पढ्न पाउँदैन थियो, पढ्न पायो। मेरो हजुरबाउले आफ्नो दोकान खोल्न पाउँदैन थियो, खोल्न पायो। मेरा घरका मान्छे बाहिर जान पाउँदैन थिए, जान पाए। डाइरेक्ट लाइफमा चेन्ज देखियो,
मेरा घर अगाडि ठुला रोड बने।
बने। अहिले त्योभन्दा पनि अहिले मलाई संविधानमा चेन्ज आइसकेपछि प्रत्यक्ष मेरो जीवनमा एउटा पनि चेन्ज देखाऊ, एक्सेप्ट राजाको कुर्सीमा विद्या भण्डारी र रामवरण यादव बस्नु बाहेक।
सर, संविधान कसैले मानेन भन्दैमा संविधानै गलत भन्न त मिल्दैन।
त्यो भने होइन, मलाई प्रत्यक्ष चेन्ज चाहियो।
कसरी मान्दैन त्यो
संविधानमा चेन्ज भइसकेपछि मेरो जीवनमा पनि प्रत्यक्ष चेन्ज चाहियो, त्यसकै लागि बनेको हो, होइन र? तर भयो चेन्ज? भएन। ओके, मार्क्सिजमको हजुर
त्यो त त्यो त अब सिभिलहरूको पिपलहरूको फल्ट हो नि, त्यो त हाम्रो फल्ट।
त्यो त हो, मेरो फल्ट हो। भोट दिने बेला मै हो, एकचोटि हारिसकेपछि संविधान सभा नबनाइसकेपछि फेरि तिनीहरूलाई भोट दिने मै हो, भोलि फेरि उठ्ने तिनीहरू नै हुन्छन्। मेरो हिम्मत छैन मेरो क्यान्डिडेटलाई लगेर गएर ब्यालेट बक्समा मैले बहिष्कार गरेर फुलमाला गर्ने, म गएर एउटा कान चिरेकै जोगीलाई फेरि भोट दिन्छु। कि म खराब नभइकन यो स्ट्याटस पुग्दैन। I know that very well and I understand that.
जो पनि पुगेछ गएर त्यहीँ बस्ने अनि
मैले भन्न खोजेको मार्क्सिजमको अल्टिमेट एम के हो भने टेरी एगल्टनले एउटा बुक लेखाएको छ, why marks is right भन्ने कुरा है। त्यसमा के लेखाएको छ भने टेरी एगल्टनले, end of Marxism would be the most sonorous sound to every Marxist around the world. के भने हो भने मार्क्सिजम अब सक्यो, मार्क्सिजम अब चाहिँदैन भन्नु शब्द जुन सुन्छ नि, त्यो शब्द चाहिँ हरेक मार्क्सिस्टको लागि सबैभन्दा मधुर बाणी हुन्छ अरे। Do you agree with me? Why? किन?
अनि त्यो डाइभर्सन सोसाइटीमा त्यो बाँकी नै नभएपछि मान्छे चाहिँदैन नि त त्यस्ता।
एक्ज्याक्टली। मार्क्सिजम कस्तो कुरा हो भने डक्टर जस्तो कुरा हो। जस्तो डक्टरले उसलाई रोग लागेको छ, उसको रोग ठिक पार्छ र आफूलाई बेरोजगार बनाउँछ कि बनाउँदैन? बनाउँछ। सोसाइटीमा पनि डिभिजन्सहरू छ, यो वालहरू छ, जातको छ, रिलिजनको छ, इकोनोमीको छ, एजुकेसनको छ, भेरियस डिफ्रेन्ट फ्रेगमेन्ट्सहरूको यो पर्खालहरू छ। यो पर्खालहरू भत्काउनको लागि र इक्विटी इक्वालिटी भएको सोसाइटी बनाउनु मार्क्सिजमको एम हो, होइन त? भने जुन दिन त्यो सबै पर्खाल भत्कियो, अब मार्क्सिस्ट चाहियो? चाहिएन नि त, हो। भने end of Marxism would be the most sonorous sound to every Marxist here around the world भन्नु ठिक हो? ठिक हो कि होइन? हो। अहिले मैले के गरेँ? अहिले मैले जे काम गरेँ नि, यसैमा हामीले त्यही काम गर्नुपर्छ। के गरेँ मैले अहिले? एउटा आर्गुमेन्ट लिएँ, हो। अनि त्यो आर्गुमेन्टमा सबैलाई तानेर ल्याएर उभ्याएँ कि उभ्याइन? उभ्याएँ। यसैको कामै यही हो। अघि कसले भन्दै थियो पर्सुएसन, कन्भिन्स गर्ने भन्दै थियो नि। यसै मात्रै एउटा जनरा हो जुन जनरा कसैलाई आफ्नो आइडियामा कन्भिन्स गर्नको लागि लेखिन्छ, कसैलाई आफ्नो आइडियामा ल्याएर उभ्याउनको लागि लेखिन्छ। तर मलाई लाग्यो भने मलाई यस्तो लाग्यो भनेर चाहिँ कहिले पनि आइडिया उभिँदैन, हो। त्यो भनेर आइडिया उभिँदैन। आइडिया उभिनको लागि के चाहिन्छ भने लजिक चाहिन्छ। जसरी अहिले मैले के भने, एन्ड अफ मार्क्सिजम भनेर एउटा आइडिया क्लेम बनाएँ, would be the most sonorous sound to every Marxist here around the world. अनि त्यसपछि त्यसलाई सपोर्ट गर्नको लागि मैले प्रुफ पनि दिएँ कि दिइनँ?
मार्क्सिस्टको एम के हो? यो हो। यसो यसो गरेर मार्क्सिस्टले भत्काइसकेपछि मार्क्सिस्ट चाहियो भनेर सपोर्ट पनि दिएँ कि दिइनँ? दिएँ, दिएँ। एसेले यति काम गर्ने हो। एसेले गर्ने के हो भने हामीले क्लेम बनाउने हो, एउटा मेन आर्गुमेन्ट क्लेम बनाउँछौँ हामी र यो क्लेमलाई हामी सपोर्ट गर्छौँ डिटेल्सहरू ल्याएर। यो क्लेमलाई हामी के गर्न खोज्छौँ? प्रुभ गर्न खोज्छौँ। अब प्रुभ गर्न खोज्दा हामीसँग दुईटा तरिका हो। यति कुरा बुझ्यो सबैले? क्लेम हुन्छ, एउटा मेन आर्गुमेन्ट हुन्छ र त्यो मेन आर्गुमेन्टलाई हामी डिटेल्सहरू युज गरेर प्रुभ गर्छौँ हो एसेमा। अनि यो एसेमा यो डिटेल्सहरू दुई ठाउँबाट दुई तरिकाले आउँदो रहेछ। जस्तो इक्जाम्पल, यो चुरोट खायो भने मान्छे चाँडो मर्छ, चुरोट खायो भने एल्भियोलाइजहरू ड्यामेज हुन्छ, ब्लडले अक्सिजन क्यारी गर्न सक्दैन, अनि एजिङ चाँडो हुन्छ, मान्छे चाँडो मर्छ। अहिले मैले यो डिटेल साइन्टिफिक फ्याक्ट ल्याएको हो कि होइन?
हो।
हो। एउटा डिटेलको मोड के हुन सक्छ? साइन्टिफिक फ्याक्ट्सहरू हुन सक्छ। त्यो why marks is राइटमा पनि टेरी एगल्टनले त्यही गरेको छ। मार्क्स किन ठिक थियो भनेर वर्ल्डभरिको डेटा एनालाइज गरेको छ, उसले साइन्टिफिक फ्याक्ट्सहरू ल्याएको छ। हो, हामीले पढ्दाखेरि एजुकेसन is bad भन्छ, किन ब्याड? क्रिएटिभिटी मार्छ त्यही भएर ब्याड, यो गर्छ त्यही भएर ब्याड भनेर तल डिटेलहरू आइरहेको थियो कि थिएन? थियो। सो एसेमा यो प्ले हुनै पर्छ। अब डिटेल्सको एउटा पार्ट त फ्याक्ट हो, अर्को पार्ट चाहिँ लाइफ न्यारेटिभ स्टोरीबाट आउन सक्छ, आफ्नो जिन्दगीको घटनाबाट आउन सक्छ, जसलाई हामी एनेक्डोट भन्छौँ। भनेको अब मैले भने चुरोट खाएर मान्छे मर्छ, मेरो हजुरआमा पनि चुरोट खानुहुन्थ्यो, लास्टमा हस्पिटलमा, ए last bench, if you don't want to study get out from the classroom. भुकिरा होइन म, कुकुर होइन यहाँ उभिएको बिहान बिहान आएर। I am a lecturer in this classroom. Course सकेर हिँडिदिन्छु, कोही बोल्न सक्दैन, तिमीहरूलाई नै जाँचमा यसै बुझ्नुपर्छ भनेर गरिरह। यो 360 रुपियाँले मेरो बाइकमा तेल हाल्न पनि पुग्दैन मलाई। एउटा कुरा के भने यो डिटेल एउटा फ्याक्टबाट आउँछ हो, भनेको मैले साइन्टिफिक फ्याक्टहरू ल्याएँ। जस्तो अघि भने मैले मेरो फोक्सोमा एल्भियोलाइज हुन्छ, त्यसले अक्सिजन क्यारी गरेन, अब मेरो एजिङ हुन्छ र म मर्छु हो। अब अर्को कुरा मैले भने मेरो हजुरआमा चुरोट खानुहुन्थ्यो, सास फेर्न सक्नु भएन, हस्पिटलमा सास बन्दै बित्नु भयो इन्ट्युबेट गरेर। अहिले मैले साइन्टिफिक फ्याक्ट ल्याएँ कि आफ्नो लाइफबाट स्टोरी ल्याएँ हो भने हामीले हाम्रो क्लेमलाई डिटेलले प्रुभ गर्दा दुईटा तरिका रहेछ हामीसँग। एउटा रहेछ साइन्टिफिक फ्याक्ट र इभिडेन्सेस ल्याउने, अर्को रहेछ आफ्नो लाइफबाट स्टोरी ल्याउने। यो दुई तरिकाले हामीले प्रुभ गर्न सक्छौँ एसेलाई। यहाँनिर पनि हामीले पढेको एसेहरूमा त्यही देखा हो, साइन्टिफिक फ्याक्ट छ र उसको आफ्नो एक्सपेरियन्स पनि छ, होइन र? So these are the ways how we prove our essays. अब स्टुडेन्ट लाइफमा किन लेखाउँछ एसे भने आफ्नो क्लेमलाई भन्न सकोस्, आफ्नो क्लेमलाई राम्ररी प्रुभ गर्न सकोस् भनेर एसे लेखाउने काम गरिन्छ। Are you clear about this? हामी दुई तरिकाको डिटेल युज गर्छौँ हो। एउटा के युज गर्छौँ, अर्को के युज गर्छौँ?
साइन्टिफिक फ्याक्ट, life story.
Stories from our life. यसलाई हामी एनेक्डोट भन्छौँ। अब अर्को एउटा कुरा बुझौँ, एसेलाई बलियो केले बनाउँछ, के के चिजले एसेलाई स्ट्रङ बनाउँछ, एसेको आर्गुमेन्टलाई हो भनेर प्रुभ गर्न हेल्प गर्छ भने तीनवटा बेसिक चिज एसेमा बुझ्नुपर्छ हामीले। एउटा हो इथोज, अर्को हो प्याथोज र अर्को हो लोगोज। यो तीनवटा चिजको कम्बिनेसनले जहिले पनि एसेलाई के गर्छ? स्ट्रङ बनाउँछ। जस्तो एउटा इक्जाम्पल हेरौँ, मैले उसलाई यसो हेरेँ, नानु तेरो त छालामा क्यान्सर भए जस्तो छ, पत्यायो तैँले? पत्याएन। किन पत्याएन? किन पत्याएन?
पत्ताउनु पर्ने कुरै केही छैन।
म डक्टर होइन, अहिले यहाँनिर डक्टर मेडिकल साइन्सको मान्छे भए ला भनेर टेन्सन गरेर दौडिसकेका हुन्थ्यो, हो कि होइन? हो। अब संस्कृतको बारेमा भने पण्डितजीले पत्याउनुहुन्छ? गाई खाने पुराण पढाइरहेछ, संस्कृतको कुरा गर्छ, पत्याउनुहुन्न नि, होइन र? त्यहीँनिर त्यहाँ नेसम्बीबाट आएको कोही प्रोफेसरले मलाई भन्यो भने संस्कृतको बारेमा मैले पत्याउने कि नपत्याउने, राइट? भनिसकेपछि पहिलो कुरा एसेमा के हुँदो रहेछ भने who is the speaker, कसले हामीलाई यो एसेको क्लेम बनाइरहेको छ, त्यो मान्छेको इथोस, त्यो को हो, त्यसको एजेन्सी। अब मेडिसिनको कुरा गरिरहेछ, टिचरले गरिरहेछ, पत्याउने कुरा भएन। टिचिङको कुरा गरिरहेछ, भगवान कोइराला उफ्रिरहेछ अरे नेपालमा अङ्ग्रेजी टिचिङ यस्तो हुनुपर्छ भनेर, पत्याउने कुरा भयो? भएन नि, राइट? मैले भने अङ्ग्रेजीको टिचिङ यस्तो हुनुपर्छ, एटलिस्ट पत्याउँछ नि अलिअलि भए पनि, हो? भनेको मतलब पहिलो कुरा के चाहिँदो रहेछ? Agency, who is the speaker. दोस्रो कुरा के चाहिन्छ भने अहिले एउटा इक्जाम्पल हेरौँ है। दोस्रो कुरा प्याथोज। फर्स्ट कुरा कसले बोलिरहेछ, who is the speaker. हाम्रो जेन्डरको बारेमा लेख्ने, जेन्डरमै काम गरेको मान्छे भयो भने we will trust them. एजुकेसनको बारेमा लेख्ने, जोन हल्टहरू जस्तो स्कुल र कलेजकै बारेमा कुरा गर्ने मान्छे भयो भने हामी पत्याउँछौँ। स्वास्थ्यको बारेमा मैले र एजुकेसनको बारेमा भगवान कोइरालाले भनेर कसैले सुन्नेवाला छैन। So the first thing is about the ethos, who is the speaker.
So त्यसलाई एसेमा चाहिँ कसरी मिसाउने?
म भन्छु अहिले हामीसँग त्यो हुँदैन, हामी दुईटा चिजमा खेल्छौँ। I will say about that. Second कुरामा हामी आउँछौँ। That's a very good question, will talk about that. सेकेन्डमा हामी के गर्छौँ भने प्याथोज। प्याथोज भनेको के हो भने सुरु सुरुमा लभ परे बेला तेरी आँखों में संसार दिखता है भन्ने जस्ता गानाहरू बडा मजा लाग्छन्, हो होइन त? आ कहीँ दूर चले जाएँ हम, those are the songs, होइन र? अनि ट्रेजेडी परिसकेपछि त्यो किशोर कुमारको ये कहाँ आ गए हम बडा मनपर्छ, हो? अनि नारायण गोपालले साथ दिन थाल्छ, होइन र? हो? यो किन यस्तो भइरहेछ? लभ परेको बेला, इलेटेड भएको बेला हामीलाई कुमार सानु र उदित नारायण झाले हेल्प गरिरहेछ, हो? अनि ट्रेजेडी परे बेला किशोर कुमार, रफी र नारायण गोपालले साथ दिइरहेछ। किन यस्तो भएको हो? Emotions, that's very right. Until and unless हामीले रिडरको इमोसन्सलाई छुन सक्दैनौँ तबसम्म त्यो एसेले कसैलाई छुनेवाला छैन। रिडरको इमोसनलाई, रिडरको फिलिङलाई एसेले टच गर्न सक्नु पर्छ। हामीले एजुकेसन पढ्दाखेरि हामीलाई पनि लाग्यो नि, ए हो त नि है, हामीसँग पनि यस्तै भइरहेको छ लाग्यो। त्यही भएर त्यो एसे हामीलाई के लाग्यो? पावरफुल लाग्यो। जब हामीलाई त्यसले छुनै सक्दैन, छुँदै छुएन भने त्यो पावरफुल हुँदैन। यो प्याथोज भनेको एसेको इमोसनल एस्पेक्ट हो। अडियन्सलाई कतिको यसले छुन सक्छ, अडियन्सको इमोसनलाई कतिको अपिल गर्न सक्छ। अनि तेस्रो कुरा के हो भने लोगोज। लोगोज भनेको तिमीले लजिक कसरी खेलाउँछौ। अघि मैले भने जस्तो मलाई लाग्यो भनेर चाहिँ हुँदैन। हामीलाई के चाहिन्छ? लजिक चाहिन्छ, फ्याक्ट्स चाहिन्छ र डिटेल चाहिन्छ। मार्क्सिजम सक्नु नै मार्क्सिजमको एम हो, मलाई त्यस्तो लाग्छ भनेर भएन। You have to give the proof. Third कुरा के हो भने लजिक कसरी खेलाइरहेको छ, लजिक कहाँबाट ल्याइरहेछ, साइन्टिफिक फ्याक्टबाट ल्याइरहेछ, आफ्नो एक्सपेरियन्सबाट ल्याइरहेछ कि मलाई लाग्यो भन्दैछ। मलाई लाग्यो भनेर कसैले पत्याउनेवाला छैन। के हुनु पर्यो? हामीलाई फ्याक्ट चाहियो, हामीलाई इभिडेन्स चाहियो। यो थर्ड पार्ट चाहिँ लोगोज हो। तिमीले लजिकलाई कसरी युज गरेको छौ, तिम्रो डिटेल्सहरू कसरी अरेन्ज भएको छ। अनि यो तीनवटा चिज मिल्यो भने मात्रै एसे के हुन्छ? स्ट्रङ हुन्छ। बुझियो कुरा? अब तिमीहरूको एउटा साथीले सोध्यो अघि, सर अब यो चाहिँ हामीले कहाँबाट ल्याउने, हामी त बिए सेकेन्ड इयरको स्टुडेन्ट हो, चाहिँदैन हामीलाई यो अहिले जाँचको लागि, हामीसँग इथोज छैन। हामीले खेल्ने दुईटा चिजमा मात्रै हो, that is about the pathos and logos. अरूको जुत्तामा, इङ्ग्लिसमा भन्छ अरूको खुट्टामा, के अरे स्ट्यान्डिङ अन अदर सुज भन्छ के, भनेको अरूको पोजिसनमा हामीले हाम्रो एसेलाई लगेर राख्न सक्नु पर्छ।
र हाम्रो लजिक चाहिँ के हुनुपर्छ? पर्टिकुलर अरेन्जमेन्टमा अर्गनाइज भएको हुनुपर्छ र लजिक चाहिँ डिटेल्स राम्ररी आएको छ भने हामीलाई पुग्छ। अहिले हामीसँग इथोस छैन र यही इथोस बनाउनलाई हामीले यसै लेखिरहेको हो। We are only playing with the pathos and the logos.
Logos.
Clear? बुझियो यसैको कुरा?
बुझ्यो सर।
अब यसैको टाइप्सहरू सोचमा छ। आर्गुमेन्टेटिभ एसेले यो दुईटा लाइन मध्ये एउटा कुनै लाइनलाई लिएर झगडा गर्छ। त्यो त डाइलेक्टिक म्याटेरियलिजम थेसिसको कुरा हो। अहिले हामी अहिले झगडा नै गर्छौँ है। त्यो सिन्थेसिस त के हुन्छ, दोलालघाटमा पौडी खेल्न पाउँछु। हेर त, दुवैको आफ्नो आफ्नो लाइन अफ सोच छ कि छैन? छ। अनि दुवैजना आफ्नो आफ्नो लाइन अफ सोचलाई प्रुभ गर्नको लागि आर्गुमेन्ट फ्याक्ट दिइरहेका छन् कि छैनन्? टुडी खेल्न बसे नेताको गाडी देख्न पाइन्छ, दोलालघाटमा गए स्विमिङ गर्न, त्यो फ्याक्ट हो नि त, उसले आफूलाई सपोर्ट गर्न खोजेको हो। Argumentative essay is all about taking one side from the two lines of argument. यहाँनिर जहिले पनि दुईटा लाइन हुन्छ आर्गुमेन्ट, र दुईटा लाइन मध्ये हामी के गर्छौँ, एउटा लाइन समातेर अनि त्योसँग जुझ्न। त्यहाँ दुईटा तरिका हुन्छ। एउटा तरिका आफ्नो लाइन अफ आर्गुमेन्टलाई प्रुभ गर्न फ्याक्ट्सहरू ल्याउने, अर्को तरिका अर्कोको आर्गुमेन्टलाई काट्नको लागि रिबटल्सहरू है। सो दुई तरिकाले यहाँ फ्याक्ट्सहरू मुभ गर्छ। एउटा सिधै मेरो आर्गुमेन्टलाई सपोर्ट गर्ने फ्याक्ट पनि आउन सक्छ, अथवा अर्कोको आर्गुमेन्टलाई अपोनेन्ट आइडियालाई काट्नको लागि मसँग रिबटल्सहरू पनि आउन सक्छ। बुझियो यति कुरा?
सर, डिबेट नै हो यो।
यो डिबेटै हो बाबा, यो झगडै हो एक तरिकाले। आर्गुमेन्टेटिभ एसे आर्गु गर्ने नै हो, झगडै हो अर्को तरिकाले। This is typically a debate. तिमीहरूले एउटा कुरा विचार गरेको छ, तिमीहरूको राइटिङमा पनि त्यहाँनिर आउँछ नि, अगाडिपट्टि एउटा एसे लेख्या छ हो, फिमेललाई वारमा राख्नुपर्छ भनेर, अनि पछाडिपट्टि एउटा भ्यू आएको छ के भनेर भनेपछिबाट फिमेललाई वारमा लानु हुँदैन भनेर। हेर त, एउटा लाइनले भनिरहेछ फिमेललाई वारमा लानु पर्छ, अर्को लाइनले के भनिरहेछ फिमेललाई वारमा लानु
सर एकैछिन, पहिला चाहिँ हामीले एसेको नेचर चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो, अनि त्यसपछि तपाईँले भनेअनुसार डिटेल फ्याक्ट स्टोरीहरूमा चाहिँ त्यसमा हाल्नु पऱ्यो।
हो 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 हो। अब नेचर फाइन्ड आउट गर्न म के गर्छु भने पहिला एसेको टाइप पढाइसकेर अनि 10-15वटा क्वेसनहरू ल्याउँछु, तिमीहरूको जाँचको क्वेसनहरू हेर्छु, अनि त्यहाँ कुनमा कस्तो नेचरको एसे लेख्ने भनेर सिकाउँछु।
हुन्छ, इक्जाम्पलहरू त्यो पार्टमा आउँछ।
है,
त्यसो बुढा
र आजको यस कार्यक्रमलाई भव्य र रूपमा सफल पार्नुहुनेछ भन्ने आशा राखिरहेको छु।
क्लास बस्नुभयो हिजो?
जुन मदन भण्डारी स्टुडन्ट्स गठन हामीले 2075 सालमा आरआर क्याम्पसले गठन भइसकेको छ र पुनर्गठनका निम्ति हाम्रो यस सेकेन्ड इयरबाट जो जो साथीहरू पूर्ण रूपमा आबद्ध हुनुहुन्छ र यस कार्यक्रममा समय 8 बजेछ, कोठा नम्बर 52मा उपस्थित हुनुहुन्छ भन्ने आशाका साथ तपाईँहरू।
पढ्नुभयो? पढेँ नि, किन नपढ्नु?
यसो गर्छु उसो गर्छु भन्ने हाम्रो यहाँ छुल्याइको कुरा हुन्छ, एकअर्कालाई आरोप लाउने हो। आर्गुमेन्ट भनेको के हो भने यहाँ जहिले पनि दुईटा सोच हुन्छ। एउटाले भन्छ कलेज एजुकेसन राम्रो, अर्कोले भन्छ कलेज एजुकेसन नराम्रो। यो झगडा गर्ने ठाउँ हो। यो के गर्ने ठाउँ हो रे? झगडा गर्ने। दुईटा ओपिनियनको लाइन हुन्छ, दुईटा प्यारलल कन्सेप्ट हुन्छ, दुईटा प्यारलल सोच हुन्छ। जस्तो जेन्डर रोललाई मान्ने, एउटाले भन्छ जेन्डर रोललाई नमान्ने। एउटाले भन्छ एजुकेसन ठिक, अर्कोले भन्छ एजुकेसन बेठिक। एउटाले भन्छ मल्टिकल्चरल सोसाइटी ठिक, अर्कोले भन्छ मल्टिकल्चरल सोसाइटी बेठिक। एउटाले भन्छ संसद पुनर्स्थापना गर्नु पर्छ, अर्कोले भन्छ पुनर्स्थापना गर्नु हुँदैन। यो दुईटा लाइन छ कि छैन आर्गुमेन्टमा, सोचमा छ। आर्गुमेन्टेटिभ एसेले यो दुईटा लाइन मध्ये एउटा कुनै लाइनलाई लिएर झगडा गर्ने हो। त्यो त डाइलेक्टिक म्याटेरियलिजम, थेसिस, एन्टिथेसिस, सिन्थेसिसको कुरा हो। अहिले हामी सिन्थेसिसमा आर्गुमेन्ट एसेमा पुग्दैनौँ, हामी अहिले झगडा नै गर्ने हो है। त्यो सिन्थेसिस त के हुन्छ भने दुईटै लाइनको एसे आइसकेपछि अनि बल्ल सिन्थेसिसमा पुग्ने हो। अहिले त हामीले एउटा लाइनको मात्रै एसे सिक्दैछौँ हो। That is about the dialectic materialism, that's something else. अब आर्गुमेन्टेटिभ एसेमा बेसिकली के गर्ने हो रे? झगडा गर्ने हो। एउटाले भन्छ म पिकनिक दोलालघाट जान्छु, अर्कोले भन्छ म पिकनिक टुडी खेलमा जान्छु। एउटाले भन्छ टुडी खेलमा नेताहरूको गाडी देख्न पाउँछु, अर्कोले भन्छ दोलालघाटमा पौडी खेल्न पाउँछु। हेर त, दुवैको आफ्नो आफ्नो लाइन अफ सोच छ कि छैन? छ। अनि दुवैजना आफ्नो आफ्नो लाइन अफ सोचलाई प्रुभ गर्नको लागि आर्गुमेन्ट फ्याक्ट दिइरहेका छन् कि छैनन्? टुडी खेलमा बसे नेताको गाडी देख्न पाइन्छ, दोलालघाटमा गए स्विमिङ गर्न, यो फ्याक्ट हो नि त, उसले आफूलाई सपोर्ट गर्न खोजेको हो। Argumentative essay is all about taking one side from the two lines of argument. यहाँनिर जहिले पनि दुईटा लाइन हुन्छ आर्गुमेन्टको, र दुईटा लाइन मध्ये हामी के गर्छौँ, एउटा लाइन समातेर अनि त्योसँग जुझ्न थाल्छौँ। त्यहाँ दुईटा तरिका हुन्छ। एउटा तरिका आफ्नो लाइन अफ आर्गुमेन्टलाई प्रुभ गर्न फ्याक्ट्सहरू ल्याउने, अर्को तरिका अर्कोको आर्गुमेन्टलाई काट्नको लागि रिबटल्सहरू दिने है। सो दुई तरिकाले यहाँ फ्याक्ट्सहरू मुभ गर्छ। एउटा सिधै मेरो आर्गुमेन्टलाई सपोर्ट गर्ने फ्याक्ट पनि आउन सक्छ, अथवा अर्कोको आर्गुमेन्टलाई, अपोनेन्ट आइडियालाई काट्नको लागि मसँग रिबटल्सहरू पनि आउन सक्छ। बुझियो यति कुरा?
सो डिबेट नै हो यो।
यो डिबेटै हो बाबा, यो झगडै हो एक तरिकाले। आर्गुमेन्टेटिभ एसे आर्गु गर्ने नै हो, झगडै हो अर्को तरिकाले। This is typically a debate. तिमीहरूले एउटा कुरा विचार गरेको छ, तिमीहरूको राइटिङमा पनि त्यहाँनिर आउँछ नि, अगाडिपट्टि एउटा एसे लेखा छ हो, फिमेललाई वारमा राख्नुपर्छ भनेर, अनि पछाडिपट्टि एउटा भ्यू आएको छ के भनेर भनेपछिबाट फिमेललाई वारमा लानु हुँदैन भनेर। हेर त, एउटा लाइनले भनिरहेछ फिमेललाई वारमा लानु पर्छ, अर्को लाइनले के भनिरहेछ फिमेललाई वारमा लानु हुँदैन। त्यो झगडै होइन त, डिबेटै होइन त? दुईटा लाइनको बिचमा डिबेट हो कि होइन त्यो? हो। So that is the best example of argumentative essay. Time छ क्या हो? हो। Okay, so we'll see tomorrow है त।
सर एसेको टाइप यति दुईवटा मात्रै हो?
होइन, अझ छ टाइम, दुईटा मात्रै भ्याएँ आज, भोलि अरू गराउँछु।
भनेपछि पहिला चाहिँ हामीले एसेको।